हेलो साथीहरू, आज मैले काठमाडौँबाट भनौँ न अनलाइनमा एउटा सामान मगाएको थिएँ। ए लेख हेर्नु है त, यो के सामान हो लेखेको छ। यो सामान मगाएको थिएँ, जसरी देखाउँ न यस्तो गरेर। अब यो सामान खोल्न पर्यो, के के रहेछ है त। यो पहिल्यै च्यातेको छु मैले, यसलाई निकालौँ, यसलाई खोलौँ, यसलाई निकालौँ। ल ल च्यातियो अन्त यो गोप्रो है, गोप्रो। अब यसलाई पुरै खोलौँ है त। यहाँ टाँसियो है, यसलाई निकालौँ। यहाँ च्याप्काउने हुँदो रहेछ, त्यसलाई यसरी खोलेपछि यो आयो। यो खोल्न अब काम भएन, यो हेर्नु है, यो पनि यो खोल भयो। यसको के pro sports 4K ultra waterproof mode action camera है, भर्खरै त हो 4K को एक्सन क्यामेरा। अब सुरुमा यिनीहरूको खोल्ने कताबाट, ए माथिको ढक्कन आयो, त्यसपछि यो रहेछ। अब यो खोलसहितको छ, यस्तै राख्ने हो कि के गर्ने हो। त्यसपछि यहीँ यहाँनिर एउटा यस्तो सामान जस्तो छ, कतापट्टि हो, यहाँ रहेछ। अब यो कता फोल्डिङ हुने हो, फेरि खोल्दैछु, भर्खर हातमा परेको। अच्छा ए यता तानियो, यस्तो तानियो। अब यसलाई यो यता गयो, फोल्डिङ भएर उता गयो। अब मेन क्यामेरा निकालौँ है त। यो गोप्रोको क्यामेरा ल हेर्नु त, आहा चिटिक्क क्यामेरा छ गोप्रोको। यो स्विच रहेछ, HD 1080 पिक्सलको क्यामेरा, देख्दा राम्रो छ। अब यसको फङ्सनहरूको बारेमा पछि हेरौँ ल। यो क्यामेरा भयो, यहाँ राखौँ। अब यो भित्र के के छ, अब यो वाटरप्रुफ, अब यसलाई पनि खोल्न मिल्छ होला सायद, खोल्नु है त यो। है यो वाटरप्रुफ आयो कभर, यसलाई यहाँ राखौँ, कभर आयो, यसलाई बन्द गरिदिउँ। यो भित्र के के छ त, कताबाट निकाल्ने, यहाँ रहेछ। अब यो भित्र के के छ हेरौँ है त। यो स्ट्राप रहेछ, फिता कता अड्काउने हो यो फिता, के फिता छ, कता अड्काउने हो, यो फिता रहेछ। यसलाई पछि अब यसको अब यसलाई जोड्ने एसेम्बलिङमा हेर्छु। अहिले चाहिँ यो खोले आउँछ के के रहेछ सामान भनेर। फिता भयो। अब यो चाहिँ अर्को ठाउँमा कुनै यो बाइक साइकमा गर्दाखेरिलाई होला, यो बाइकमा अड्काउनको लागि हो, बाइकमा अड्काउनलाई यो ट्राइपोडमा अड्काउनलाई रहेछ। काइता छ ट्राइपोडको लागि। ल यति चिजहरू रहेछ ट्राइपोडको लागि। यो यस्तो यस्तो चिजहरू रहेछन्। एउटा डाटा केबल रहेछ, यो डाटा केबल। अनि त्यहाँपछि एउटा यसपछि युजर ह्यान्डबुक एउटा रहेछ, युजर ह्यान्डबुक। ल यसमा भएको सामानहरू यति हुन्। साथीहरू, तपाईँहरूलाई पनि यो मन पर्यो भने अनलाइनबाट खरिद गर्न सक्नुहुनेछ। मैले त मगाएँ, अब यसको एक्सनहरू कस्तो छ त्यो त मलाई यसको गर्नै बाँकी छ। आजलाई यति नै है त साथीहरू। सामान त धेरै छ। अब यसको मूल्य, अन्तिममा यसको मूल्य भन्दाखेरि जम्मा 2200 रुपियाँ हो। कहाँको 22,000 पनि होइन, केही पनि होइन, 2200 रुपियाँ हो। 2200 रुपियाँमा यति सामान आउँदो रहेछ। अनि त्यसपछि भ्यालीभित्र भएको भए 100 रुपियाँ डेलिभरी चार्ज लाग्थ्यो। म अहिले भ्याली बाहिर भएको हुनाले यसको डेलिभरी चार्ज चाहिँ 150 रुपियाँ लाग्यो, 150 रुपियाँ। र यसको भएको यति नै हो सामानहरू है त साथीहरू। ल है त, आजलाई यस्तै देखाएँ है।